नमस्ते, टिन टङमा तपाईँले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा अब शारदाको फेस र आज हामीले नितालाई मिस गरिरहेछौँ। निता चाहिँ अब विशेष कामले गर्दाखेरि श्रावण पनि लागिरहेछ, त्यही भएर ऊ चाहिँ एकदमै बिजी छ। सो आज शारदा मात्रै टिन टङ लिएर उपस्थित भएको छु तपाईँको एबिसी टेलिभिजन स्क्रिनमा। र अब तपाईँले यो स्क्रिन चाहिँ चेन्ज गर्नुहुन्न, रिमोट कन्ट्रोल गर्नुहुन्छ, किन भन्दाखेरि हामी एभ्री डे डेली सो लिएर आउने गर्दछौँ टिन टङ, जहाँ चाहिँ युथहरूको भोइस रेज हुन्छ, विभिन्न क्याटेगोरीको चाहिँ आउनुहुन्छ युथहरू पनि। र अब आजको कुरा गर्ने हो भनेदेखि श्रावण लागिरहेछ, चहल पहल छुट्टै खालको रहेको छ र यो पोलिटिकल सिचुएसनले गर्दाखेरि पनि धेरै युवाहरूको मनमा चाहिँ एक खालको चाहिँ हुन्छ नि चहल पहल भइरहेको छ। र कसैले चाहिँ केपी ओलीको समर्थन लिने, कसैले चाहिँ प्रचण्डको, कसैले बाबुरामको, कसैले चाहिँ शेरबहादुरको, होइन, यस्ता खालका क्याटेगोरीहरू पनि हामीले थुप्रै समूहहरू भेटिरहेको हुन्छौँ। र अब अहिलेको कुरा गर्ने हो भनेदेखि चाहिँ जब माओवादी केन्द्रले चाहिँ केपी ओली सरकारलाई दिएको समर्थन फिर्ता लियो, अविश्वासको प्रस्ताव राख्यो, त्यसपछि चाहिँ अहिले एकदमै युवाहरूमा पनि एक खालको चाहिँ दिमाग खलबलिएको छ, अब कोही के कोही के भन्ने। यसै बिचमा आजको टिन टङमा चाहिँ यस्ता खालका युवाहरू हामीले भेटिरहेका छौँ जसले चाहिँ अहिलेको यो गभर्मेन्ट जुन रहेको छ एकदमै छिटो चेन्ज हुने, त्यसलाई चाहिँ अब स्थायित्व दिनु पर्यो भनेर स्थायी सरकारको माग गर्दै कहिले चाहिँ सिग्नेचर कलेक्सन, कहिले चाहिँ प्रदर्शन, कहिले के कहिले के गर्दै हिँडिरहनु भएको छ। र उहाँहरूको यो टाइममा यस्तो खालको क्रिएसन चाहिँ कसरी आयो त, उहाँले खोज्नु भएको चाहिँ के हो त भनेर युथहरूको रिप्रेजेन्ट गरेर आइरहनु भएको छ। आजको हाम्रो टिन टङमा निरञ्जन थापा र राजन घिमिरे, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अहिले के क्याम्पेन लिएर हिँडिरहनु भएको छ?
अहिले चाहिँ हामीले यो स्टेबल गभर्मेन्ट अनि सस्टेनेबल डेभलपमेन्ट भनेर चाहिँ एउटा क्याम्पेन चलाएका छौँ।
यही टाइममा तपाईँहरू यो क्याम्पेन किन अगाडि बढाउँदै हुनुहुन्छ?
किनकि अहिलेको परिस्थिति भनेको चाहिँ एकदम सुइटेबल हुन्छ जस्तो, अलिकति सान्दर्भिक हुन्छ जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ यो अहिले जुन सडनली अहिले गभर्मेन्ट भनौँ न एक वर्षसम्म पनि पुरा गरेको छैन, अथवा योभन्दा अगाडिको गभर्मेन्टहरू पनि जस्तो लामो समयसम्म काम गरे त एउटाको भनौँ न एउटा विकास गर्ने योजनाहरू हुन्छ, त्यो योजनाहरू चाहिँ केही समयमा नै तुइन्छ। सरकार परिवर्तन भएपछि देशमा भनौँ न विकास एउटा भनौँ न एउटा स्थायी विकास, दिगो विकास हामीले जुन चाहेका थियौँ त्यो विकास चाहिँ नहोला, होइन? त्यो त
तपाईँले जुन कुरा गर्नुभयो स्थायी सरकारको, होइन, पार्टीको कुरा गर्नुपर्दाखेरि कुनै पार्टीमा इङ्गेज हुनुहुन्छ तपाईँ?
म कुनै पार्टीमा पनि छैन, म स्वतन्त्र नेपाली हुँ। म कुनै पार्टीको समर्थन पनि गर्दिनँ। जसले राम्रो गर्छ उसको समर्थन गर्छु, जसले नराम्रो गर्छ उसको विरोध गर्छु।
राजनजी?
म पनि त्यही हो, एक्चुली पार्टीभन्दा पनि खास काम गर्नेलाई चाहिँ हामीले एप्रिसिएट गर्ने भनेर सोचिरहेका छौँ होइन।
तर अहिले तपाईँहरूले यसरी जुन छ नि आफ्नो क्याम्पेन चलाइरहनु भएको छ, सिग्नेचर कलेक्सन गरिरहनु भएको छ, होइन, स्थायी सरकार चाहियो, अब युथहरूको चाहिँ दिन बिग्रिँदै गयो भनेर जसरी तपाईँहरूले आफ्नो एउटा राइट लिन खोजिरहनु भएको छ, तर अहिले सरासर हेर्दा के पर्यो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीको समर्थनमा तपाईँहरू अगाडि गइरहनु भएको छ भनेर
हजुर।
यसो हेर्दाखेरि चाहिँ केपी ओलीको समर्थन जस्तो पनि देखिन्छ।
सिधै बुझिन्छ नि, होइन?
हुन त हामीले केपी ओलीको पनि राम्रो कुरा पक्षहरू पनि छ, नराम्रो पक्ष पनि छ। केपी ओलीको राम्रो पक्षलाई चाहिँ समर्थन गर्छौँ हामी, होइन? जस्तै अहिले हामीले मेन उठाउन खोजेको चाहिँ अहिले सरकार परिवर्तन भइरहेको छ, त्यस पछाडि दुईवटा हाम्रो ठुलो अर्को दुईवटा राजनैतिक पार्टीबिच चाहिँ पालो पालो सत्ता सम्हाल्ने भनौँ, एउटाले सम्हालोस् तर हामीलाई चाहिँ दिगो रूपमा सम्हालोस् भन्ने खालको मात्र हाम्रो नारा हो, जुनै पार्टी आए पनि।
अहिले अहिले चाहिँ के भयो भनेदेखि फेरि अब सहमति हुँदाखेरि 9 महिना एउटाले चलाउने रे, फेरि अर्को 9 महिना अर्कोले चलाउने रे भन्दा पनि होइन। अब यो सरकार जेसुकै होस् होइन, ल यसलाई यो सरकारको समर्थन फिर्ता लिए पनि अब बन्ने सरकारलाई एटलिस्ट 5 वर्ष अथवा हुन्छ नि एउटा सर्टेन टाइम, हाम्रो पोलिसीहरू के हुन्छ 5 इयर्सको हुन्छ, जुन पनि पोलिसी हामी मेकिङ गर्छौँ 5 वर्षको हुन्छ होइन। अब त्यसलाई चाहिँ कसरी कन्टिन्यू गर्छ त? एउटा गभर्मेन्टले एउटा पोलिसी बनायो, अर्को गभर्मेन्टले त्यो पोलिसीलाई क्यारी अन गर्छ कि गर्दैन त होइन। त्यो कुराहरू चाहिँ लुप भइरहेको छ क्या, हामीलाई थाहै छैन त्यो कुराहरू। र डेभलपमेन्ट भएन भएन भन्छ, हामी ट्याक्स तिरिरहेका छौँ होइन। र सुविधामा हामीले सरसर्ती हेर्दा हुन्छ नि, कमन नागरिकहरूले चाहिँ के भन्छ भनेदेखि हाम्रो ट्याक्सहरू सबै सुविधामा मात्र गयो भन्ने त्यो धेरैको आवाज चाहिँ त्यस्तो छ। हामीलाई पनि त्यही फिल भयो कि अब झट्टै हेर्दा चाहिँ एउटा पार्टीले सर्टेन पार्टीलाई समर्थन गरे जस्तो भयो, तर समर्थन भन्दा पनि समर्थन अभियसली हुन्छ, राम्रो काम गऱ्यो भने त समर्थन जसरी पनि हुने नै भयो। त्योभन्दा पनि त्यो सर्टेन पिरियडको लागि नतोकाउनु, 9 महिना 1 वर्ष भनेर नतोकाउनु होइन।
तपाईँले पोलिटिक्स कतिको बुझ्नु भएको छ त? तपाईँहरूले आज तुरुन्तै युथहरू मिलेर ल यस्तो गर्न हुँदैन भन्ने बित्तिकै त्यो चेन्ज त हुँदैन नि, होइन? पोलिटिक्स बुझ्नेहरूलाई चाहिँ यो कुरा एकदमै डेप्थमा गएर बुझ्नलाई र त्यो बुझेर काम गर्नको लागि त्यो तहमा पुग्नको लागि त गाह्रो हुन्छ नि।
यस्तो हामीले रिप्रेजेन्ट गर्ने भनेको हामी जस्तो पोलिटिक्समा हामी डेप्थमा नजाउँला, हामीलाई सर्फेसमै बुझाइदिनुहोस् के। बुझाउँदाखेरि चाहिँ कसरी बुझाउनुहोस् भने के के चाहिँ भइरहेको छ, डेभलपमेन्ट कसरी भइरहेको छ, ल ओके तपाईँको पोलिटिक्सको भित्रको जे जे पार्टहरू होला, प्रेसर होला, हरेक कुरा होला होइन, तर डेभलपमेन्टको प्रोसेसलाई यसरी छुट्याइदिनुहोस् न। यो प्रोजेक्ट चाहिँ हामीले यो बेलामा स्टार्ट भएको, सपोज अहिले भर्खरै बजेट भाषणहरू भयो होइन, त्यो बेलामा के के प्रोजेक्टहरू अगाडि बढिरहेको छ, त्यो प्रोजेक्टको स्टेटस त भनिदिनुहोस् कहाँ पुग्यो भनेर होइन। अर्को गभर्मेन्ट आउँछ, उसका फेरि के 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 हुन्छ नि, त्यो दस्तावेजहरू हुन्छन्, विकासका कार्यक्रमहरू लिएर आउँछ। अनि त्यो प्रिभियस जुन अगाडिको गभर्मेन्टले जुन बनाएका प्रोजेक्टहरू थिए ती त पैसा मात्र गयो। हामी न्युजमा रिसेन्टली देख्न सक्छौँ नि, कुनै एउटा प्रोजेक्ट स्टार्ट गर्यो, 4 करोड सक्यो, 10 करोड सक्यो, त्यो प्रोजेक्टको स्टेटस चाहिँ केही पनि छैन क्या। हामीलाई चाहिँ नर्मली हामीले सोच्दाखेरि के भयो भनेदेखि त्यो बिचमा चाहिँ उनीहरूको एउटाले प्रोजेक्ट स्टार्ट गर्यो तर त्यसलाई क्यारी अनै भएन। हामीले सोच्दाखेरि चाहिँ त्यसरी सोच्यौँ कि।
अब तपाईँहरू दुईजनाले चाहिँ अर्गनाइज गरेर सिग्नेचर कलेक्सन गरेर सभामुख पन्सारी घरती मगरलाई बुझाउने तपाईँहरूको एउटा प्लान, जसले टाइम दिनुभएको छैन, भर्खर हामी दौडेर आयौँ भनेर भन्नुभयो होइन।
हजुर।
हजुर,
त्योभन्दा अगाडि तपाईँहरूले बानेश्वरमा जुन प्रदर्शन गर्नुभयो त्यहाँको त्यो सिनारियो कस्तो थियो, त्यहाँको चाहिँ सिचुएसन, तपाईँहरू दुईजनाले चाहिँ सुरु गरेको त्यो क्याम्पेनमा कतिजना सहभागी हुनुभयो, त्यसले के इफेक्ट बनायो?
हामीले चाहिँ जस्तै अब आज प्लान गऱ्यौँ भनेदेखि चाहिँ पर्सिपल्टको लागि चाहिँ हामीले सिग्नेचर क्याम्पेन चाहिँ राखेका थियौँ। हामीले त्यस्तो त्यो पनि आज राति हामीले राति नै त्यो एउटा इभेन्ट क्रिएट गरेर चाहिँ एउटा सिग्नेचर क्याम्पेन गरौँ, किनकि यो भनेको अहिले एकदम इफेक्टिभ टाइम हो। गभर्मेन्ट चेन्ज हुन लागेको बेलामा चेन्ज सपोज यो चेन्ज भयो भने पनि अब पनि गभर्मेन्ट चाहिँ स्टेबल होस्, एउटा स्थायी सरकार होस् बनोस् भन्ने खालको एउटा हामीले मूल नारा चाहिँ लिएको। किनकि जबसम्म सरकार स्थायी हुँदैन तबसम्म चाहिँ विकास निर्माणको काम भनौँ न एउटा स्थायी रूपमा दिगो रूपमा चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ हामी कसैलाई पनि थाहा भएको कुरा होला, यो चाहिँ बढ्दैन, बढ्न पनि सक्दैन होइन। अनि अस्ति हामीले बानेश्वरमा गर्दाखेरि पनि युथहरूको जुन युथ त्यसै गरी अङ्कल आन्टीहरू सबैजना आउनुभएको थियो, सबैजनाले समर्थन जनाउनु भयो। हामी तिन चारजनाको टोलीहरू, तिन चारजना चार पाँचजना मात्र थियौँ। हामीले सानो नाराहरू लेखेर बसेका थियौँ होइन, we want stable government अनि सस्टेनेबल डेभलपमेन्ट अनि यताउति नाराहरू लेखेर बसेका थियौँ। मान्छेहरू आफै आउनुभयो, आफै साथ दिनुभयो, कोही 2-3 मिनट बस्नुभयो, कोही 5-10 मिनट बस्नुभयो। हामीले
त्यो त यस्तो हो नि निरञ्जन, कस्तो भन्दाखेरि हामी बस पार्कतिर भनौँ कुनै एउटा मेलातिर गयो भने पनि केही नयाँ रहेछ भने पनि एकछिन हेरेर बस्छौँ, अनि त्यसपछि त्यहाँ यसो समर्थन जनाइदिउँ न त भन्ने जस्तो हुन्छ नि त। हर्टली त्यो मनैदेखि त त्यति धेरै हुँदैन नि त होइन। तपाईँहरूले त्यसलाई सक्सेस ठान्नुभयो?
सक्सेस भन्नाले एउटा कस्तो दबाब दिनु, हामीले केही नगरिकन बस्नुभन्दा पनि केही बोलेर ए जनता।
हो, ठिक छ, तपाईँहरूले दबाब दिनको लागि त्यो काम गर्नुभयो होइन। त्यो दिनको तपाईँहरूको क्याम्पेनले, त्यो दिनको वर्कले चाहिँ कसलाई के प्रभाव पर्यो त?
पक्कै पनि हिजो जुन अस्ति हामीले जुन भनौँ न केही दिन अगाडि त्यो प्रोग्राम गरेको थियो, त्यो प्रोग्रामले चाहिँ हाम्रो जस्तै अब जुन पोलिटिकल लिडरहरूसम्म पनि त्यो मेसेज पुगिसकेको छ, किनकि हामीले संविधान सभा भवन अगाडि नै त्यो जुन प्रोटेस्ट थियो त्यो चाहिँ हामीले चलाएका थियौँ होइन। अनि त्यति बेला हामी निषेधित एरियातिर रहेछौँ, निषेधित एरियाभन्दा अलिकति पर लग्नुभयो पछि हामीलाई चाहिँ जस राम्रै हामीले भित्रबाट पनि नेताहरू आउने बुझ्ने निषेधित एरिया थियो, जस्तै निषेधित एरिया इन्डिङ पार्टमै थियो, तर अझ हामीलाई चाहिँ त्यो बोर्डरबाटै अलिक पछाडि नै हटाउनु भयो उहाँले चाहिँ,
अनि निषेधित एरिया कुन हो भन्ने थाहा थिएन र? ओके।
जब हाम्रो चाहिँ क्राउड हुन्छ नि बढ्दै गयो, त्यो एउटा कुरा के हुन्छ भनेदेखि पोजिटिभ म्यासेज गयो भने त्यसले पोजिटिभ नै इफेक्ट दिन्छ जस्तो लाग्छ कि हामीलाई।
क्राउड बढ्दै गयो। किनकि
अब तपाईँले एउटा इक्जाम्पल दिनुभयो, बस पार्कमा मान्छे आउँछ हेर्छ होइन, दुईवटा तरिका हुन्छ जस्तो लाग्छ। एउटा मान्छेले जस्ट इन्जोय गर्छ होइन, एउटा पोजिटिभ म्यासेजलाई चाहिँ क्यारी अन गर्छ। हामीले के देख्यौँ भनेदेखि त्यहाँ जो जसले चाहिँ पार्टिसिपेट हुनुभएको थियो उहाँहरूले चाहिँ के भन्नुभयो भने ठिक छ हाम्रो तर्फबाट पनि हामी पनि के गर्छौँ भनेर भन्नुभयो क्या। त्यो भनेको त एउटा पोजिटिभ मान्छेले हाम्रो एउटा पोजिटिभ थटले अर्को एउटा मान्छेलाई पोजिटिभ बनायो भने त उहाँको दुईजनालाई बनायो it's kind of change के। त्यसरी गयो भने पनि त रेभोल्युसन हुन्छ नि, त्यो परिवर्तन भन्ने कुरा आजको भोलि हुँदैन भन्ने हामीलाई पनि लाग्छ।
ओके, नेपालमा करोडौँ जनता होइन, हामी नेपालीहरू छौँ होइन, तर तपाईँहरूको जुन 1000 कति सिग्नेचर कलेक्ट कति भयो अरे, कतिजना भयो अरे?
हजुर
हामीले त्यस्तै 3-4 घन्टाको समयमा गरेको थियौँ, कुनै प्रचार प्रसार पनि त्यस्तो भएको थिएन। हामीलाई एकदम भन्नै पर्ने कुरो चाहिँ हामी मिमी नेपाल जुन फेसबुक फ्यामिली छ उहाँहरूले चाहिँ हामीलाई अलिकति यो इभेन्ट सेयर गर्नुको लागि चाहिँ राति, भोलिको इभेन्ट थियो, आज राति चाहिँ सेयर गरेर हेल्प गरिदिनु भएको थियो होइन। जस हामीले सिग्नेचर जुन यति अमाउन्ट भनेर मान्छेहरूले टार्गेट राख्छ, तर हामीले चाहिँ कतिजना मान्छे चाहिँ सचेत छन् त यो कुरामा होइन। हामीले यो एउटा सचेत हुन्छ, आफै जो चाहिँ इच्छुक हुनुहुन्छ उहाँ आफै आएर सिग्नेचर निकाल्नुहुन्छ, त्यो इच्छुक जो देखावटी बनावटी कुनै त्यो हामीले डुप्लिकेट
ठिक छ, कतिजना हुनुहुन्थ्यो त्यहाँ भनेको?
1000 क्रस हुनुहुन्छ। हामीले डाटा चाहिँ अझ सबै 1000 जति छ डाटामा चाहिँ होइन, तर डाटा त्योभन्दा पनि क्रस भएको छ हाम्रो सिग्नेचर।
अनि यो चाहिँ तपाईँहरूले सभामुखलाई बुझाउन जाँदै हुनुहुन्छ होइन,
हजुर
हजुर,
टाइम किन तलमाथि भइरहेछ अहिले?
टाइम हजुर हामीले सुरुमा कुरा गर्दाखेरि चाहिँ सभामुखको सहकर्मीसँग कुरा गरेका थियौँ। हामीले चाहिँ अब कसरी कन्ट्याक्ट गर्ने सहकर्मी, किनकि हामी कुनै पोलिटिकल पार्टीसँग पनि एफिलिएटेड छैनौँ होइन। त्यसैले गर्दाखेरि हामीलाई एकदम भेट्नलाई एकदम गाह्रो पनि भयो। अनि हामीले धेरैजनासँग बुझ्यो पनि। अनि त्यसपछि हामीलाई के सुझाउनु भयो भने माओ केन्द्र जानुहोस् होइन, माओवादी केन्द्र जानुहोस् पेरिस डाँडा, अनि त्यसपछि उहाँबाट नम्बर लिनुहोस् भनेर भन्नुभयो। अनि हामीले उहाँ गएर नम्बर लिएर उहाँ जुन सभामुखको सहकर्मीसँग चाहिँ कुरा गऱ्यौँ। अनि त्यसपछि उहाँले चाहिँ उहाँ त 3-4 दिनसम्म बिजी हुनुहुन्छ, भ्याउनुहुन्न भनेर हाम्रो जुन नारा सुन्ने बित्तिकै उहाँले चाहिँ केपी ओलीलाई डाइरेक्टली सपोर्ट गर्नुभयो होला भनेर सोच्नु भएछ। अनि आज पनि हामी तपाईँको प्रोग्राम आउनुभन्दा अगाडि पनि 10-15 मिनट अगाडि आइपुग्यो थियो, उहाँलाई नै कुरेर बसिरहेका थियौँ, हामीले सहकर्मीहरूसँग कुरा गरिरहेका थियौँ। अब यसपछि हजुर।
ओके, अब तपाईँ जानुहुन्छ होइन, ठिक छ, तपाईँहरूको त्यो प्लान सक्सेस होस् होइन। अब मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि निरञ्जन राजन जस्तो यङ युथ जो चाहिँ हुनुहुन्छ, नयाँ नयाँ क्रिएसन लिएर आउनुहुन्छ, राष्ट्रमा चाहिँ दिगो विकास हुनु पर्यो भनेर होइन, तपाईँहरू जस्तो युथहरू जस्तो अहिले सरकार चेन्ज हुने बेलामा चाहिँ यसरी तातिरहनु भएको छ, जस्तो अहिले पनि बाढी पहिरोले चाहिँ सयौँ घर बगाइरहेछ, सयौँ घरबारविहीन भइरहेछन् होइन, भूकम्प पीडित भएर चाहिँ झरीमा रुझेर चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेका छन्। त्यो टाइममा तपाईँहरू उठेर किन चाहिँ यसरी कलेक्सन गर्नु भएन, सरकारले चाहिँ यो एकदम छिटोभन्दा छिटो लागू गर्नु पर्यो, छिटो चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्यो भनेर तपाईँहरूले यस्तो कुराहरू त्यो टाइममा चाहिँ किन उठाउनु भएन? अनि अहिले चाहिँ जब I'm with KP Oli, I'm with Prachanda, I'm with doctor KC, यहाँ विभिन्न खालको चाहिँ क्याम्पेनहरू अहिले चलिरहेछ नि, यही टाइममा चाहिँ तपाईँहरूले ठ्याक्कै पार्टीलाई सपोर्ट गरे जस्तै चाहिँ कस्तो कतैबाट तपाईँहरू पनि के भन्छ प्रेरित हो कि कसैले तपाईँलाई चाहिँ यस्तो भनेको हो कि के हो?
सिधा रूपमा भन्नुपर्दाखेरि न हामीले I'm with KP Oli भनेका छौँ, न I'm with Prachanda भनेका छौँ, न I'm with doctor KC. हामीले अहिले कसैको पनि सपोर्ट गरेका छैनौँ। हामीले त केवल के भनेका छौँ भने एउटा स्थायी सरकार हुनु पर्यो र देशमा चाहिँ दिगो विकास हुनु पर्यो। जहिले पनि देशलाई यही स्थितिमा अझ भनौँ न जुन परिस्थितिमा छ त्योभन्दा पछाडि ढकल्ने त देशलाई त दिगो विकासको बाटोतर्फ लाग्नु पर्यो नि त। त्यसको लागि के चाहियो त? स्थायी सरकार चाहिन्छ, एउटा थायी सरकार हुनु पर्यो। त्यसपछि बल्ल देश निर्माण अथवा विकासको काम अगाडि बढ्न सक्छ। त्यसको लागि अहिलेको इफेक्टिभ टाइम भनेको एकदम सुहाउँदो समय भनेको यही हुनसक्छ, किनकि अहिले सरकार परिवर्तन हुने जुन कुराहरू पनि चलिरहेको छ, परिवर्तन पछाडि पालै पालो सरकार चलाउने कुरा पनि छ। पालै पालो भन्दा पनि हामीले चाहिँ एउटा जसले पनि बनाऊ तर एउटा स्थायी बनाऊ, सहमतिमा
सहमतिमा
एउटै सरकार होस्, लामो समय टिकोस्, जुनसुकै सरकार आओस्
लामो समय सरकार टिक्दाखेरि पनि धेरै चाहिँ यहाँनिर इन्टरनल रूपमा चाहिँ उहाँहरूको आफ्नो मन लाग्दै हुने होइन, जस्तो के भन्छ कारवाही गर्नुपर्ने, सजाय दिने मान्छेलाई नदिने, आफ्नो मान्छेलाई मात्रै प्रायोरिटी दिइराख्ने, त्यो भएकै कारणले गर्दाखेरि पनि त टाइम टाइममा चाहिँ चेन्ज भइरहेको हुन्छ नि त बाहिर सरकार होइन।
हो। हामीले त्यही कुराहरू पनि इन्क्लुड गरेका छौँ। जस्तै हामीले जुन सभामुखलाई लेखिएको लेटरमा के पनि भनेको छौँ, पावरवालाले जे पनि गर्न मिल्ने, अब कानुन
त्यो त लङ टाइमसम्म एउटै मान्छे जस्तो निरञ्जन यही ठाउँमा एउटै टाइममा बसिराख्यो भनेदेखि उसले चाहिँ जे पनि गर्न पाउने भयो नि त होइन।
त्यो दुरुपयोग गर्नु भएन। त्यति बेला फेरि हामीले आवाज उठाउनु पऱ्यो, सचेत गर्नु पऱ्यो। जनता चुप लाएर बस्यो भने त नेताले जे पनि गर्छन्।
होइन।
तपाईँहरूको त यस्तो क्या, मलाई यहाँ एउटा लागेको टिन टकमा बेसिकली हामी अलिकति यङ्स्टरहरूको चाहिँ क्रिएसन, यङ्स्टरहरूको एक्सप्रेसन, फिलिङ्स पनि सेयर गर्छौँ होइन। तपाईँहरू अब हुन त मेरो साथीहरू पनि हो होइन, तर पनि हुन्छ नि अब यो टाइममा चाहिँ आफ्नो करियर, आफ्नो पढाइ अनि आफ्नो चाहिँ जबतिर जानुपर्ने बेलामा कहाँनिर अनि त्यहाँ नारा लाउँदै पुरै नारा नारा लेख्दै हिँडिरहेको, त्यो हुँदाखेरि तपाईँको ड्याडी मम्मीहरूले चाहिँ मेरो छोराले के गर्दैछ भन्नुहुन्न?
हजुर, एक दिन नारा लाउँदैमा हाम्रो करियर बिग्रिन्छ भन्ने पनि छैन नि। एक दिन हामीले सचेतको लागि आवाज उठाउँदाखेरि हाम्रो करियर बिग्रिन्छ भन्नु त एउटा भनौँ न हामीले पोजिटिभ लिएर थट लिएर एक दिन छुट्टी लिएर हुन्छ कि एक दिन टाइम मिलाएर हुन्छ कि
अनि एक दिन छुट्टी लिएर फेरि त्यो काम पुरा हुन्छ भन्ने हुँदैन नि त फेरि।
होइन।
अनि यस्तो
एक दिनको दबाबले पनि त धेरै नै अलिकति भनौँ न हाम्रो नेताहरूले कतै बाटो बिराउनलाई ए हामीलाई त मान्छेहरूले यसो पनि गरिरहेको छन् है, हामीले चाहिँ यसो गर्न नहुने, यसो गर्न पो पर्ने हो कि भन्ने खालको एउटा सोच पनि आउन सक्छ नि। त्यो एउटा सोच पनि विकास होस् भन्ने खालको चाहिँ हाम्रो चाहना हो।
यस्तो हुन्छ फेरि करियर हामीले कहाँ बनाउने होइन, विदेश जाने, अब्रोड जाने, सबै मान्छेहरू के भन्छ, हाम्रो कन्सेप्ट के भयो भनेदेखि हामी अवेरै छैनौँ क्या, हाम्रो खास करियर बनाउने ठाउँ खै त, एक्सप्लोर त गर्नु पऱ्यो नि त। वेदर हामी बाहिर जान्छौँ एक स्टडीको लागि अथवा सर्टेन स्टडी गर्छौँ अथवा वर्किङको लागि जान्छौँ होइन।
जस्तो नेपालमा योभन्दा अगाडि पनि थुप्रै खालको आन्दोलनहरू, थुप्रै खालको चाहिँ समस्याहरू भए, कहिले ब्लकेट हुन्छ, कहिले भूकम्पले, कहिले चाहिँ नाकाबन्दी, कहिले चाहिँ नेपाल बन्द, यो खालको समस्याहरू धेरै छन्। तर तपाईँहरू जस्तो यङ जेनेरेसनहरू त्यति धेरै आउनुहुन्न क्या। कहिलेकाहीँ कलेजमा चाहिँ त्यो सङ्घले हुन्छ नि, त्यहाँनिर सोभि हुन्छ होइन, स्वतन्त्र विराट युनियन, त्यसको कुनै एउटा संस्थाले चाहिँ रोक्ने त्यो मात्र कामहरू बढी गरेर आउँछ। तपाईँहरू जस्तो यङ्स्टरहरू चाहिँ त्यति आउनुहुन्न, तर अहिले आइरहनु भएको छ। अहिले चाहिँ के लाग्छ भन्दाखेरि एउटा अनम्याच्योर्ड मान्छेलाई जता लग्यो उतै लान्छ कि, काँचो माटो त जस्तो बनाए पनि भइदियो नि त। तपाईँहरूलाई त्यस्तै पो भएको हो कि कसैले भनेर हो कि अर्थात् आफै चाहिँ यस्तो गर्नुपर्छ अब भनेर चाहिँ तपाईँहरू आउनु भएको? राजनजी
पर्सनल्ली हामीले सोच्दाखेरि के भन्छ भने त्यो कुराहरू चाहिँ त्यतिखेर अप्लाई हुन्छ जब कसैको पछाडि चाहिँ मान्छे लाग्छ।
थाहा थिएन।
हामीले कसरी इन्टरप्रेट गर्छौँ भने जति बेला चाहिँ प्रोटेस्टहरू हुन्छ कुनै गभर्मेन्टको हुन्छ नि, पोलिटिकल पार्टिजको पछाडि चाहिँ कसैले लिड गरे हुन्छ, म्यानिपुलेट भएको मान्छेहरू चाहिँ धेरै आयो जस्तो लाग्छ क्या हामीलाई। जो चाहिँ फ्रिली आउँछ नि उसले त एटलिस्ट सोचेको छ नि त, अब चाहिँ हामी चुप लागेर बसेर हुँदैन, हामीले पनि आवाज उठाउनुपर्छ। लाइक म एउटा इन्डिपेन्डेन्ट भयो, ऊ एउटा इन्डिपेन्डेन्ट भयो होइन, त्यस्तो धेरै मान्छे आयो भने त प्रेसर त क्रिएट भयो नि। Those are aware मान्छे जस्तो लाग्छ क्या हामीलाई चाहिँ। कसैले लिड गर्यो ल हामीले यस्तो गर्नुपर्छ है भनेर पछाडि जो चाहिँ दौडेर लामो भिड हुनुभन्दा त्यसको अर्थ चाहिँ रहेन जस्तो लाग्छ। किनकि हामी देख्न सक्छौँ नि के अरे हुन्छ नि त्यो प्रदर्शन स्थलमा टुँडिखेलमा चाहिँ 10,000 मान्छे अथवा 1 करोड मान्छे अथवा होइन 10 लाख मान्छे चाहिँ जम्मा गरेर एक दिन चाहिँ ठुलो र्याली गऱ्यो होइन, त्यसको लागि धेरै प्रचार प्रसार गर्यो। त्यहाँ के भयो, त्यहाँ फोहोर मात्र भयो, तर त्यसको हुन्छ नि त्यसको इफेक्टिभनेस चाहिँ हामीले देखेनौँ। अब अहिले चाहिँ हामीले कति देख्न सक्छौँ भने कति मान्छेले यस्तो इभेन्ट क्रिएट गर्नुहुन्छ, त्यसरी अवेर गर्दै हुनुहुन्छ भने चाहिँ मान्छे अब चाहिँ अवेर भयो क्या। जुन चाहिँ स्वतन्त्र व्यक्ति भन्छौँ नि हामी, कसैसँग चाहिँ इन्फ्लुएन्स छैन, जो चाहिँ राइट
यति बेला चाहिँ निरञ्जन र राजनमा एकदम हट ब्लड एकदम तातिरहेछ, अब उम्लेर भनौँ न राम्रो देशको लागि
देशको लागि पर्यो भनेदेखि सबैजनाको चाहिँ तातिनुपर्छ जस्तो लाग्छ। जस्तै होइन, अब हामीले यो प्रोग्राम गर्दाखेरि धेरैजनाले तपाईँले भन्नुभएको जस्तै नै तपाईँ कोही राजनीतिक दलसँग पो आबद्ध हुनुहुन्छ कि भनेर पनि प्रश्न गर्नुभयो, जो चाहिँ आफै आएर प्रश्न गर्नुभएको थियो। अनि हामी कोहीसँग पनि आबद्ध छैनौँ, हामी तपाईँ जस्तो नागरिक हो, हामी पनि त्यस्तो नागरिक हो। हामी सचेत भएनौँ भने, हामीले नै झकझकाएनौँ भने कसले झकझकाउँछ?
यस्तो हो क्या। फेरि कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म देखिएको सिनारीमा चाहिँ जो चाहिँ एउटा पार्टीको छाता मुनि बसिया हुन्छ नि, साइड्समा भए पनि बिचमा भए पनि अगाडि जता भए पनि त्यो खालको मान्छेहरू चाहिँ बढी प्रेरित भएर, जस्तो बसन्तपुरकै कुरा गरौँ अर्थात् माइतीघर मण्डलाकै कुरा गरौँ होइन, पुरै अब भनौँ न आफआफ्नो एउटा भिजन लिएर हिँड्नुहुन्छ, तर त्यो भिजन चाहिँ अर्काले दिइरहेको हुन्छ क्या, अर्काले चाहिँ प्रेसर गरेर हुन्छ नि त होइन। तपाईँहरूमा पनि त्यस्तो हो कि भनेर मैले क्वेसन गरेको। अनि अर्को एउटा कुरा चाहिँ जस्तो कस्तो हुन्छ भनेदेखि तिते करेला नि मकैको बोटमा थाक्रो लागेर अगाडि माथि फल्दाखेरि पनि त्यो तिते करेला तितै हुन्छ क्या, मकै जस्तो मिठो त हुँदैन, मकै नै मिठो हुने हो नि त होइन। त्यही भएर तपाईँहरूले चाहिँ अरूले भनेको भरमा अगाडि बढ्नुभयो भने त्यस्तै खालको चाहिँ तितोपन समाजमा देखाउने खालको चाहिँ एउटा इक्जाम्पल बन्न पनि सक्नुहुन्छ नि त होइन। त्यो कुरालाई चाहिँ कतिको विचार गर्नुभएको छ त?
त्यो हामीले एब्सोल्युटली विचार गरेछौँ। त्यही भएर पनि हामीले चाहिँ के गर्यौँ भनेदेखि यो कुराहरूमा चाहिँ हुन्छ नि कुनै पार्टीहरू पोलिटिकल लिडरको मान्छेलाई इन्भल्भ पनि गराएनौँ होइन। हाम्रो आवाज भनेको चाहिँ एज अ स्वतन्त्र रूपमा जाओस् र हाम्रो जुन आवाज छ होइन त्यो कसैबाट प्रेरित नहोस्, एउटा राम्रो कुराको लागि मात्र सपोर्ट होस् भन्ने टाइपले चाहिँ हामी त्यही भएर नै लागेका हौँ।
ल भन्नुहोस् त, अहिले तपाईँहरू के चाहनुहुन्छ, केपी ओलीको सरकार रहिरहोस् या चेन्ज होस्?
यदि केपी ओलीले साँच्चीकै पनि जुन अब जनताहरूलाई चाहिँ जुन आशा देखाउनु भएको छ होइन, त्यो आशा साँच्चीकै उहाँले वास्तविक रूपमै साँचो रूपमै देखाउनु भएको भनेदेखि we are definitely supporting KP Oli होइन। तर हामी चाहिँ केपी ओलीको मात्र सपोर्टमा होइन कि हामी चाहिँ थाई सरकारको सपोर्टमा छौँ र दिगो विकासको पक्षमा छौँ।
ओके, अनि त्यसपछि अब तपाईँहरूको जुन क्याम्पेन अगाडि बढिरहेको छ, तपाईँहरू पर्सनली गरिरहनु भएको छ होइन, त्यसको लागि पेट्रोल खर्चमा फोन गर्ने खर्च, नेट चलाउने खर्च चाहिँ कसले कसरी प्रोभाइड गरिरहनु भएको छ त?
नेट जहिले पनि घरमा हामी अब चलाइ नै रहेको हुन्छौँ होइन।
वाइफाई फ्री
हजुर।
अनि त्यसै गरी पेट्रोल भन्नु पर्दाखेरि चाहिँ जहिले पनि अब प्रायः हिँडिरहेको हुन्छ। एक दिनमा एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यति एउटा चाहिँ किन गर्नु नसक्ने, बरु हामीले कतै जाने ठाउँको त्यो पेट्रोल चाहिँ बरु त्यसमा कट गरौँला होइन। बरु एक दिन जस्तै कुरा गर्नुहुन्छ भने आज मैले अहिलेसम्म खाना खाएर आएको छैन, बिहान केही नास्ता गरेर आएँ होइन, जस्तो आज सङ्क्रान्ति पनि हो नि होइन, तपाईँलाई पनि थाहा छ। यसरी हामी के गर्न सक्छौँ भने केही कुराहरू गुमाएर केही कुराहरू गर्न सक्छौँ भने पोजिटिभ चेन्ज आउँछ भने why not.
र प्लस हामीले यो खर्चको लागि चाहिँ अहिले त्यस्तो सोचेकै छैन। अहिले हामीलाई स्टेबल गभर्मेन्ट चाहियो अलिकति,
कि अब दुई चार दिन यसो रमाइलो गर्ने उफ्रिने यताउता टाइपको हुन्छ
होइन
होइन, हाम्रो यो प्लान
नि।
त्यस्तो होइन।
भनेको चाहिँ अगाडि कि एक डेढ वर्ष अगाडिदेखि नै थियो उसको र मेरो प्लान चाहिँ एउटा कि देशमा चाहिँ के एउटा पोजिटिभ चेन्ज ल्याउँ, सोसल वर्कहरू गरौँ, जसले अहिले हेर्नु पर्दाखेरि चाहिँ धेरैजनाले सोसल वर्कको नाममा चाहिँ इन्कम गर्ने माध्यम पनि बनाएका छन् होइन, डलरको खेती पनि गरेका छन्।
सोसियल
तर जस्तै सोसल सर्भिस अथवा भनौँ सोसल वर्कहरूमा ओरिएन्टेड अर्गनाइजेसनहरू भनेको चाहिँ प्रफिट ओरिएन्टेड चाहिँ हुनुहुन्न, सर्भिस ओरिएन्टेड हुनुपर्छ। हामी चाहिँ सर्भिस ओरिएन्टेड भएर चाहिँ कुनै पनि त्यो हुन्छ नि फन्ड खाने लिने त्यस्तो होइन कि हामी चाहिँ सर्भिस गरौँ, के गरौँ, एउटा पोजिटिभ चेन्ज ल्याउँ भन्ने एउटा थिम लिएर चाहिँ अगाडि बढ्ने प्रयासमा छौँ।
ओके राजनजी, अब अन्त्यमा हाम्रो अडियन्सहरूलाई के भन्नुहुन्छ?
जति पनि अहिले जो जसले हेर्नु भएको छ होइन, हामी के भन्छौँ भने तपाईँ आफ्नो तर्फबाट चाहिँ अवेर हुनुहोस्, आफ्नो तर्फबाट सोच्नुहोस् र तपाईँको फ्युचर कहाँ छ हेर्नुहोस् होइन, त्यो ठाउँबाट अरू कसैलाई पनि ध्यान नदिनुहोस् र त्यही अनुसार चाहिँ तपाईँले जो जसलाई सपोर्ट गर्नुपर्छ त्यही अनुसारले सपोर्ट गर्नुहोस् र आवाज उठाउनुहोस्। तपाईँ न कि घरमा बसेर चुप्पो लाग्नुभयो भने त हाम्रो फ्युचर त छैन। मैले सोचेको आफ्नो फ्युचरको लागि आफूले आवाज चाहिँ डेफिनेटली उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
र पक्कै पनि हाम्रो राजनले भने जस्तै हो, घरमा बसेर फेसबुक भन्छ नि, अब ट्विटर चलाएर कमेन्ट लाइक मात्र गरेर सेयर गरेर आफ्नो आक्रोश पोखेर मात्र हुँदैन कि तपाईँ त्यसमा सहभागी पनि हुनुपर्छ, सहभागी हुनुपर्छ। आफ्नो साथीभाइ तपाईँलाई यदि सही लाग्छ भने तपाईँ आफ्नै भित्री मनदेखि भन्नुहोस् कि कसैको बहकाउमा हुन्छ नि लैलामा आएर चाहिँ नगर्नुहोस्। तपाईँलाई जे सही लाग्छ त्यो ठिक गर्नुहोस्, तर जे पनि गर्नुहुन्छ देश र राष्ट्रको लागि गर्नुहोस्। हामी पनि त्यही गर्न चाहन्छौँ र हामीले चाहिँ हाम्रो टिम जस्तै सागर आचार्य, त्यसै गरी हाम्रो कृष्णहरि सापकोटा, एलिज लगायतका हाम्रो जो पनि टिम हामीलाई सपोर्ट गर्ने प्रसुन राणा जो जो हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँलाई पनि धन्यवाद।
Thank you so much. यति बेलासम्म हामी टिन टङमा निकै रमाइलो कुराकानी गरिरहेका थियौँ र रमाइलो भन्दाखेरि पनि एउटा यङ्स्टरहरूको चाहिँ भनौँ न उत्साह, उमङ्ग अनि राष्ट्रमा चाहिँ कसरी दिगो विकास गर्न सकिन्छ र स्टेबल गभर्मेन्टलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूले आफ्नो पर्सनल चाहिँ एउटा हुन्छ नि विचार राखेर, भिजन राखेर अगाडि बढिरहनु भएको छ। उहाँहरूसँग कुराकानी गऱ्यौँ र आजको लागि टाइम एकदमै सर्ट छ भनेर एमसिआरबाट मलाई चाहिँ सिग्नल आइसकेको छ अघिदेखि नै। Thank you so much तपाईँलाई पनि। अब फेरि हामी अर्को दिन टिन टङमा यस्तै कुनै एउटा टपिक्स लिएर आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा आजको लागि टिन टङबाट बिदा भए। नमस्कार। कति छिटो काट भनेको किन?
यो पनि बन्द गरिदिउँ, बन्द गरिदिउँ दिदी, यो नि।